Powered by Hilltech.
नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा मुलुकको पछिल्लो राजनैतिक विषयवस्तुमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। पछिल्लो समय केही धुलामे बनेको चित्रमा केही आशाको किरण देखिएको छ। मधेसी मोर्चा लचिलो भयो भनेर पनि भनिरहेको छ। के हो त अब कसरी थप के के छन् त चुनौतीहरू, यी विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
सबभन्दा पहिला त भर्खरै मात्रै मोर्चाको बैठक सम्पन्न भयो, त्यस्तै गरी चाहिँ कङ्ग्रेससँग पनि वार्ता गर्यो मोर्चाले, यतातिर प्रधानमन्त्रीसँग पनि वार्ता भयो। एक किसिमले अहिले भनिरहँदाखेरि यो जुन राजनैतिक गतिरोध देखिएको थियो, मोर्चाको एक किसिमको माग रहेको थियो, त्यतातिर केही लचिलो भएको, मोर्चा लचिलो भएर आएको भन्ने समाचारहरू पनि आए। मोर्चा लचिलो भएको, सबै समस्या चाहिँ समाधान हुँदै गएको हो।
हाम्रा अडानहरू यथावत छन्, अडानमा हामी छँदैछौँ। तर हाम्रा अडानहरूलाई पनि अथवा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अस्ति भर्खर सम्पन्न 14 र 15 गतेको बैठकको निर्णयलाई पनि सरकारले अथवा केही सञ्चार माध्यमले लचिलो भनी व्याख्या गरेको छ भने हाम्रो लागि ती हर्षकै कुरा हुन्, हैन? हामीलाई लचिलो हुन थुप्रैले आग्रह गरेका थिए, ल ठिकै छ, हामी लचिलो नै छौँ। तर त्यो विज्ञप्तिमा पनि र निर्णयले पनि स्पष्ट के गरेको छ भने निर्वाचनको बारेमा विगत केही दिनदेखि हामीले केही चर्चा परिचर्चा सुनेका थियौँ। काङ्ग्रेस, एमाले, माओवादीले आपसमा बसेर यो 2-4 दिनभित्रै निर्वाचनको मिति घोषणा गर्ने, संविधान संशोधन विधेयकलाई थाती राख्ने, निष्क्रिय राख्ने अथवा फिर्तै गर्ने, तर अगाडि बढ्ने, मोर्चाले माने मानोस् नमाने नमानोस्, हामीले त यो संविधान बनाएका हौँ, यो संविधानलाई अब जारी गर्छौँ भनेर पेलेरै जाने जस्तो माहौल थियो।
पेलेरै जाने
त्यसलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको त्यो बैठक हाम्रो त्यो सुझबुझपूर्ण निर्णयले खारेज गरेको छ, त्यसलाई समाप्त गरेको छ। हामीले निर्णयमा स्पष्ट भनेका थियौँ, जबसम्म नेपालको संविधान 2072लाई संशोधन गरेर मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, महिलाको अस्तित्व स्थापना हुँदैन तबसम्म स्वीकारोक्ति हुँदैन र स्वीकारोक्ति नहुन्जेलसम्म यही अवस्थामा गराइने कुनै पनि निर्वाचन हामीलाई मान्य हुँदैन र त्यसले देशमा द्वन्द्व मात्र बढाउँछ भनेर हामीले स्पष्ट गरेका थियौँ।
तबसम्म संविधानलाई स्वीकारोक्ति हुँदैन, मान्य हुँदैन।
त्यो स्पष्टोक्तिलाई कसैले एकदम सहज भयो, मोर्चा त लचिलो भयो भनेर व्याख्या गर्छ भने ठिकै छ, लचिलो छौँ।
लचिलो छ एक हिसाबले चाहिँ अब गतिरोधको सबै कुराहरू अन्त्य भएर चाहिँ एउटा पोजिटिभ, सिम्पल पोजिटिभ
अब पोजिटिभली भनेको संविधान संशोधन गरेर देखाउनु पर्यो। कसैको मनमा
कतिको आशावादी हुनुहुन्छ? किनभनेदेखि भर्खरै मात्रै प्रधानमन्त्रीसँग पनि कुराकानी भयो होइन, त्यस्तै गरी हिजो मात्रै पनि तपाईँहरूले पनि बाइटहरू दिनुभयो, न्युज मिडियाहरूमा पनि आए, प्रधानमन्त्री पनि लचिला छन् भनेर भन्ने जस्ता कुराहरू टिका टिप्पणी भए, कङ्ग्रेससँग पनि कुराकानी भयो। के छ यो बैठकले चाहिँ के के देखाउँछ?
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकको लगत्तै हामीले सत्ता गठबन्धनका सबभन्दा ठूला घटक नेपाली काङ्ग्रेसलाई भेट्यौँ।
काङ्ग्रेस
त्यसपछि सरकारका प्रधानमन्त्री अर्थात् सत्ता गठबन्धनका दोस्रा ठूला घटक उनलाई माओवादी केन्द्रलाई पनि भेट्यौँ र दुवै भेटबाट हामीले के निकरेल पायौँ भने दुवैजना खास गरेर शेरबहादुर देउवा र प्रचण्डजी र तिनका पार्टी पनि तपाईँलाई संविधान संशोधन विधेयक हामीले नै दर्ता गराएको, संविधान संशोधन विधेयक हाम्रो पनि दायित्व हो, यसलाई हामीले त्यत्तिकै फेलै गरेर भए पनि अथवा नाम मात्रको फेस सेभिङको लागि गराएको होइन, साँच्चै पनि जनतालाई अधिकार दिने के भन्छ मनसाईका साथ दर्ता गराएका छौँ। यसको पारित पनि हाम्रो जिम्मेवारी हो र संविधान संशोधन विधेयक पारित हुन्छ, ढुक्क रहनुहोस्, एकदम पारित हुन्छ, हुन्छ नै भनेर शेरबहादुर देउवाजीले त यहाँसम्म भन्नुभयो। ओलीजी आफै लाइन लागेर आउनुहुन्छ र म भोट हाल्नुहुन्छ। हामीलाई जिज्ञासा भयो यो कसरी, जुन ओलीजीले यो संविधान संशोधन विधेयक राष्ट्रघाती हो, यो संविधान संशोधन विधेयकले देशलाई विखण्डन गर्यो, यो संविधान संशोधन विधेयक फिर्ताले खारेज गर भनी सार्वजनिक भाषण सदन सडक सबै ठाउँमा सङ्घर्ष गर्दै आउँदै हुनुहुन्छ, उहाँ कसरी भोट हाल्नुहुन्छ भनेपछि देउवाजीले मसँग एउटा सूत्र छ, त्यो सूत्र अहिले नबनाऊ, तर ओलीजी पनि आउनुहुन्छ, सूत्र भन्नु भएन।
हो, त्यो सूत्र चाहिँ उहाँले भन्नु भएन।
तर साँच्चै समयक्रमले के देखाइरहेको छ भने नेकपा एमाले जसले हौ अति लचिलो भएको छ, नेकपा एमाले आश्चर्य लाग्छ हामीलाई, अझै होला हेर्दै जानुहोस् न, नेकपा एमाले जो हिजोको दिनमा यो संविधान संशोधन विधेयक राष्ट्रघाती हो, विखण्डन हो, यो देशलाई टुक्र्याउँछ, यसले देशको अखण्डतामा आघात पुर्याउँछ, मधेसी आदिवासी जनजातिलाई त अधिकार दिनु नै हुँदैन, तिनीहरूलाई अधिकार दिनु भनेको।
हो, केही लचिलो देखिएको छ, फेरि पनि लचिलो भनौँ त्यसलाई। हो, हिजो मात्रै रिपोर्टर्स क्लबमा चाहिँ
तपाईँलाई देशै टुक्र्याउनु हो जस्ता कुरा गर्थे र विधेयकको बारेमा यो विधेयक फिर्ता गर्नुपर्छ, यो विधेयक खारेज गर्नुपर्छ भनी भन्दै आएका थिए। तिनका नेताजीहरूले 2-3 दिनदेखि बोली फेरे।
हो।
ती के भनेका भने अब ती चारवटा बुन्दासँग जुन अन्तर सम्बन्धित संविधान संशोधन भइरहेको छ त्यसमा भाषा राम्रो छ रे, त्यसमा नागरिकताको प्रावधान राम्रो छ रे, त्यसमा राष्ट्रिय सभाका प्रावधान राम्रो छ रे, नराम्रो भनेको एउटा त्यो सङ्घीयताको सीमाङ्कन जुन छ नि हो।
हो, तर मूल कुरा नै त्यहीँ गएर अड्किएको छ नि त, होइन? सङ्घीयताको सीमाकै कुरामा त गएर अड्किएको छ। यी कुरा बाँकीका भाषाका कुराहरू भए, त्यस्तै गरेर चाहिँ प्रतिनिधित्वका कुराहरू भए, यी कुरालाई त त्यति बेलामा त थाती राखिएको थियो अथवा त यसलाई त एजेन्डा बनाइएकै थिएन। मात्रै मुख्य एजेन्डा भनेकै सीमाङ्कनमा तपाईँहरूको पनि असन्तुष्टि त्यही नै थियो, त्यस्तै गरेर चाहिँ विपक्षको असन्तुष्टि पनि त्यही नै थियो र चाहिँ जो अहिले सरकारमा आसीन दलहरू छन् उनीहरूले पनि त्यसैलाई नै एउटा सब्जेक्ट बनाइरहेको थियो कुराको।
रोहनजी, हामीलाई के भ्रम थियो भने नि काङ्ग्रेसका मान्छे कम पढ्छन् अथवा डेमोक्राटहरू कम पढ्छन् र तपाईँलाई कम्युनिस्टहरू खुब पढ्छन्, होइन, नेकपा एमालेका मान्छे खुब पढ्छन् भन्ने मलाई पनि भ्रम परेको थियो। तर यसो हेर्दै जाँदा अहिले उहाँहरूले दलिल प्रस्तुत गरेको कुरोलाई खण्डित गर्न मिल्छ। उहाँहरूले के भन्दै हुनुहुन्छ भने नेपालको संविधान 2072 को धारा 274 हो, 274ले तपाईँलाई सीमाङ्कनवाला कुरा रोक्यो नि, त्यो त तपाईँलाई प्रदेश सभाले अनुमोदन गरेपछि मात्र गर्न सकिने काम हो नि भन्ने जस्ता कुरा गर्दै हुनुहुन्छ। यद्यपि तीसँग अन्तर सम्बन्धित कुराहरू सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छन्। सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय सबैलाई मान्य हुने नै हो, हामीलाई मान्य हुन्छ, एमालेलाई हुन्छ कि हुँदैन थाहा छैन, हामीलाई चाहिँ मान्य हुन्छ। तर मैले के भनेको छु भने मनिष कुमार सुमन अथवा सद्भावना पार्टी, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले त नेपालको संविधान 2072लाई जलायौँ, च्यात्यौँ, फ्याल्यौँ, हामी मान्दै मानेनौँ, मान्दैनौँ, अझै पनि गर्वका साथ भन्छौँ। तर ती संविधानलाई जारी गर्ने काङ्ग्रेस, एमाले र माओवादीले के त्यो 2072को संविधानलाई मानेको छ?
माओवादी ठुला दल
त्यही 2072को संविधानको धारा 76 को 9 के लेखेको छ भने 25 जनाभन्दा बढी मन्त्रीमण्डल बन्नै नहुने। ती 25 जनामा उप प्रधानमन्त्री पनि, राज्य मन्त्री पनि, सहायक मन्त्री पनि, सबैलाई समेटेर 25, र त्यो पनि समावेशी र समानुपातिक हुनुपर्ने।
सबैजना अटाउनु पर्ने। हा हा हा। तर पछिल्लो समय के भयो देखिरहेका छौँ,
तर ओलीजीको सत्तामा पनि हेऱ्यौँ 40 भन्दा बढी मन्त्री हुनुहुन्थ्यो, प्रचण्डजीको सत्तामा पनि हेर्दैछौँ 40 भन्दा बढी मन्त्री हुनुहुन्छ र फेरि पुनर्गठन गर्ने कुरो चल्दैछ अरे मैले सुनेको। यी सबै पृष्ठभूमिमा मैले के भन्न खोजेको छ भने त्यहाँ पनि सङ्घीय संसद भनेर एउटा भविष्य लेखेको छ।
लाइन लेखिएको छ।
त्यस्तै धारा 274 को 5 मा पनि प्रदेश सभा एउटा भविष्य लेखेको छ, तर अहिले प्रदेश सभा निर्मित छैन। जसरी सङ्घीय संसद निर्मित छैन, उहाँहरूले त्यसको दुरुपयोग गर्दै हुनुहुन्छ, 25 को ठाउँमा 40 जना मन्त्री बनाउँदै हुनुहुन्छ। त्यसरी नै प्रदेश सभा अहिले तपाईँलाई स्थापित छैन। प्रदेश सभाको अहिले चर्चा पनि छैन। प्रदेश सभा भनेको निर्वाचन प्रक्रियाबाट बन्ने चिज हो। प्रदेश सभाको अनुमोदन पनि सभा निर्मित भइसकेपछि हुने निर्णय हो। तसर्थ त्यसको अनुमोदन अझ अहिले थाती छ र कल्पित मात्र छ, त्यो अमूर्त हो। त्यसलाई आधार बनाएर मधेसीलाई अधिकार नै दिनु हुँदैन, आन्दोलनलाई सम्बोधनै गर्नु हुँदैन भन्ने कुरा आफैमा अतार्किक हुन् र बढी पढेका घमण्ड गर्नेहरूले यस्तै अतर्क प्रस्तुत गर्छन्।
एउटा कुरा नि, यस्तो किसिमले चाहिँ हामीले कुराकानी गरिरहँदाखेरि मधेसी मोर्चाले विगत लामो समयदेखि यो कुरालाई चाहिँ हामी संविधानको जुन प्रस्तावना अगाडि सारियो, दर्ता गरियो, त्यति बेलामा चाहिँ हामी यो कुरालाई मान्दैनौँ, हुँदैन भन्ने किसिमका कुराहरू आएका थिए। यसलाई परिमार्जन नगरिकन चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भनिरहेका थिए। फेरि किन यो चाहिँ संविधानको स्वामित्व लिनको लागि अथवा चाहिँ यो बिचमा चाहिँ किन लिङ्गरिङ गरियो, आखिरमा मान्नु नै थियो भने भन्ने किसिमको एक किसिमको चर्चा पनि हुन थालेको छ। के कुराले चाहिँ बुस्टअप गर्यो मधेसी मोर्चालाई कि ठिक छ अहिलेको जुन यथास्थितिमै चाहिँ हामी अगाडि बढौँ भनेर, या त त्यो निर्वाचनसँग जोडिए चाहिँ निर्वाचनमा जुन तरिकाको चाहिँ हविगत संविधान सभा भाग 2 मा मधेसी मोर्चाले भोगेको थियो त्यो आउँदो निर्वाचनमा पनि त्यस्तै किसिमको चाहिँ हविगत भोग्नुपर्ने हो कि भन्ने किसिमको डर त्रासले हो, अथवा चाहिँ अर्को थरीको चाहिँ एउटा विश्लेषण लाजिमपाटमा गएर चाहिँ दिवा भोज दिवा लन्च खाएको कारणले गर्दाखेरि पनि मधेसी मोर्चाले आफ्नो डिसिसन चेन्ज गर्यो भन्ने किसिमको टिका टिप्पणीहरू पनि हुन थालेका छन् नि, त्यसलाई के भन्नुहुन्छ?
हामी पनि सद्भावना पार्टीको त मूल माग स्वर्गीय गजेन्द्र नारायण सिंहले प्रतिपादित गरेको मूल सिद्धान्त जसमा आज देश चल्दैछ त्यो भनेको संविधान सभा हो।
हो,
संविधान सभा बन्नुपर्दछ। संविधान भनेको कसैको सम्झौताको दस्तावेज हुनु हुँदैन। पहिला काङ्ग्रेस एमाले र तपाईँलाई के भन्छ राजा बीचको सम्झौताको दस्तावेज थियो, त्योभन्दा पनि पहिले राजाले निर्माण गरेको दुई चारजना बीचको सम्झौताको दस्तावेज थियो। संविधान भनेको आम नेपाली जनताको हुनुपर्दछ, त्यो भनेको संविधान सभाबाट नै निर्मित हुनुपर्दछ भनेर स्वर्गीय गजेन्द्र नारायण सिंहले प्रतिपादित गरेको सिद्धान्त उनको निधनको धेरै दिन पश्चात नेपालीले माने, राज्यले मान्यो र संविधान सभाबाट निर्मित भयो। हाम्रो भनाइ के थियो भने संविधान सभाबाट संविधान निर्मित हुनुपर्दछ। तर अतीतलाई हेऱ्यौँ, 2072 साल ज्येष्ठ 25 गते चारजना कोही ठुल्ठुला नेता, नामै लिउँ, वैज्ञानिकहरू हुनुहुन्थ्यो उहाँ, तपाईँलाई के भन्छ सुशील कोइरालाजी, प्रचण्डजी, ओलीजी, हाम्रै मधेसी समुदायका एकजना थिए, अब नाम के भनौँ, विजय कुमार गच्छदार।
आहा आहा
ती चारजनाले 16 बुँदे सम्झौता गरे र आपसी शक्ति सन्तुलनको हिसाबले एउटा संविधान जारी गरे। ती संविधान खोटै खोटले भरिएको छ भनेर हामी त धक फुलाएर सडकमै भन्यौँ, जलायौँ, त्यसका विरोध गऱ्यौँ। तर त्यसलाई खोटै खोट भरिएको छ भनेर संविधान जारी गरेको केही दिनसम्म उत्कृष्ट, दुनियाँकै राम्रो बाइबल रामायण भनी व्याख्यानकर्ताहरूले पनि हो साँच्चै यो त खोटै खोट छ भनेर पहिलो संशोधन त गरी छाडे।
आहा
अब हाम्रो भनाइ के छ भने देशलाई साँच्चै पनि हामी संविधानमै अल्झेर धेरै दिन बस्नेवाला छैनौँ।
बस्नेवाला हुँदैन, त्यो हुँदा पनि हुँदैन।
हामी पनि देशमा आर्थिक समृद्धि खोजेका छौँ। हामीले पनि 1600 युवा प्रतिदिन विदेश गइरहेकोलाई रोक्न खोजेका छौँ। हामी पनि आफ्नो देशलाई अझै विकसित मुलुकहरूसँग दाँज्न खोजेका छौँ। ती सबै पृष्ठभूमिमा हेर्ने हो भने एउटै विषयको लागि पुस्ता दर पुस्ता कति आन्दोलित हुने हो। हामी पहिला पनि भन्थ्यौँ, मेरो पुस्ता भनेको अधिकारको लागि लड्ने अन्तिम पुस्ता हो।
हो,
मेरी छोरी अब यो देशमा विकासको लागि लड्छिन् होलिन्, मेरो छोरी अब यो देशको उत्तरोत्तर प्रगतिको लागि लड्छिन् होलिन्।
आर्थिक विकासको लागि लड्छ।
म भनेको अन्तिम पुस्ता हो जो संविधानमा अधिकारको लागि लड्नु। स्वर्गीय गजेन्द्र नारायण सिंह राणा शासनका विरुद्ध लडे, राजेन्द्र महतो बहुदलीय प्रजातन्त्रका विरुद्ध लडे, बहुदलीय प्रजातन्त्रका लागि लडे।
आहा, ती विगत भए। अहिले चाहिँ नि ठिक छ, अहिले चाहिँ के कारणले गर्दाखेरि के फ्याक्टरले चाहिँ काम गर्यो त मधेसी मोर्चालाई चाहिँ लाइनमा ल्याउनको लागि, अथवा चाहिँ यही भइरहेको चाहिँ जुन संविधान संशोधनको प्रस्ताव अगाडि सारेको थियो त्यसैमा चाहिँ यस भन्नको लागि?
म तपाईँलाई पुष्टि गरौँ, तपाईँले त्यो भारतीय राजदूतावासको लन्च डिनरवाला कुरा गर्नु, ती सब गलत हुन्। भारतीय राजदूतावासमा हामी जान्छौँ, भारतीय राजदूतावास के भारतीय सरकारसँगै हाम्रो सम्बन्ध छ। म यो सार्वजनिक सञ्चार माध्यममै भन्दैछु, मुलुकका जति पनि मित्र राष्ट्र छन् नि, हो ती सबै मित्र राष्ट्रसँग सद्भावना पार्टीको पनि आफ्नै कूटनैतिक सम्बन्ध छ, यसलाई नकार्नु हुँदैन। र ती सबै हुन्छ, यो तपाईँलाई राजनीतिक संस्कार हो।
र त्यो सबै पार्टीको सबै दलको रहन्छ पनि त्यो। हो,
त्यो सैकडौँ मुलुकसँग रहिआएको कूटनैतिक सम्बन्धमध्ये भारतसँग हाम्रो विशेष, विशिष्ट, वैवाहिक, सांस्कृतिक, भाषिक र अटुट सम्बन्ध छ, रोटीबेटी सम्बन्ध छ, यसमा पनि हामी भन्दैनौँ।
रोटी बेटी। आहा,
यहाँ बस्ने अन्य राजनयिकहरूमध्ये भारतीय राजनयिकहरूसँग पनि हाम्रो त्यसरी नै सम्बन्ध वृद्धि हुने भयो, स्वाभाविक कुरा भयो, किनकि मधेसमा हाम्रो तपाईँलाई सांस्कृतिक सम्बन्ध छ, त्यसरी सम्बन्ध हुने हो। तर तपाईँलाई एउटा स्पष्ट के गरौँ भने यो मुलुक मेरो हो, मैले कुनै भारतीय राजदूतलाई भेट्दैमा भारतको इसारामा गरेको काम होइन। हामी यो मुलुकका नागरिक हौँ। मेरो अनुहार बिहार र उत्तर प्रदेशका व्यक्तिहरूसँग मिल्दैमा म भारतीय होइन, म पनि यो देशको अखण्डता र यो देश होइन, यो मुलुकको भारतीयसँग भेटेपछि तिनीहरूले उचाले नि तिनका स्वबन्धु हुन् जस्ता अर्थ लगाइन्छ।
र भारतीय भनेको पनि छैन।
हामी तिनका स्वबन्धु होलौँ, तर यो मुलुकका नागरिक हौँ र यसको देशको अखण्डता, एकता, उत्तरोत्तर प्रगतिको लागि हामी यही देशमा बसेर आफ्नो स्वविवेकका आधारमा निर्णय गर्छौँ।
यो बुझाइमै समस्या छ है।
कस्तो समस्या आयो?
बुझाइमा भारतीय यो मधेसी मोर्चा भन्ने बित्तिकै अथवा मधेस भन्ने बित्तिकै भारतसँगै निकट छन्, देश छुट्याएरै लान्छन् भन्ने किसिमको एउटा चाहिँ सेन्टिमेन्ट छ।
ती एमाले जस्ता पार्टीहरूले त्यो सेन्टिमेन्टलाई राम्ररी तपाईँलाई नस्लवादी एकदम धरतीसम्म बिदा गरे।
ठिक छ, यो सेन्टिमेन्टको विषयमा त्यस्तै गरेर चाहिँ हामी निर्वाचनको विषयमा, किनभने एमाले अर्को कुरा पनि गरिरहेको छ, सबै कुरालाई थाती राखेर यो संहिताको कुरालाई थाती राखेर चाहिँ संविधान संशोधन हामी मान्छौँ भन्ने किसिमका कुराहरू पनि गरिरहेको छ। यस विषयमा पनि चर्चा गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ।
Powered by Hilltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि प्युजन्छ। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hilltech.
फेरि पनि स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामी मुलुकको पछिल्लो राजनीतिको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि के कारणले गर्दाखेरि चाहिँ मधेसी मोर्चा आफ्नो मागबाट चाहिँ लचिलो भयो, परिमार्जन सहितको भनेर भनिरहेको थियो, अब अहिले यथास्थितिमा पनि मान्न तयार भयो, के फ्याक्टरले काम गर्यो?
स्पष्ट गरौँ, हामीले यथास्थितिमा मान्ने तयार भएका छैनौँ।
मुलुक
संसदीय प्रक्रिया अनुसार अहिले दर्ता रहेको संविधान संशोधन विधेयकलाई परिमार्जनको लागि हामी छलफलमा छौँ। सरकारसँग अथवा दर्ता गराउने पक्षसँग त हामी धेरै नजिक नजिक छौँ, तर ती परिमार्जन देखिने गरी गरिने बेला भनेको संसदीय प्रक्रिया अनुसार संसदले दिने 72 घण्टा आम सांसदलाई र स्वयं सरकारले मत विभाजनभन्दा एकछिन अगाडिसम्म गरिने समयको उपयोग मार्फत आम जनतालाई थाहा हुन्छ। हामी यथास्थितिमा मानेका छैनौँ र संविधानसँग सम्बन्धित अन्य थुप्रै बुँदा छन्। सुरुमा 50-52 ठाउँमा सद्भावना पार्टीले त्यो संविधानमा खोट भेटेको थियो, हामीले ती सबै संशोधन गरौँ भन्दै थियौँ। तर थुप्रै तपाईँलाई इन्टर पार्टी क्रस पार्टी कुरा हुँदा हुँदा अहिले चारवटा बुँदासँग त साँच्चै संशोधन राखिएको छ। तर साँच्चै भन्ने हो भने अझै पनि नागरिकताका पदाधिकार, अङ्गीकृत नागरिकलाई म तपाईँलाई त्यो यो मुलुकमा केही बन्नै दिँदैन भन्ने जस्ता पदाधिकार सम्बन्धी संशोधन जीवितै छ।
त्यो अङ्गीकृत नागरिकता केही समयको लागि मात्रै हो नि त होइन? त्यसपछि त फेरि वंशजकै लिन सक्ने प्रावधानहरू पनि त छ नि। त्यो सर्टेन 10 देखि 12 वर्षसम्मको चाहिँ वैवाहिक अङ्गीकृतका कुराहरू त त्यस्तो छ नि त।
वैवाहिक अङ्गीकृतलाई होइन, वैवाहिक अङ्गीकृतलाई कहिले वंशज बनाउने कुरो यो संविधानमा उल्लेख छैन। हामी त्यही माग्दैछौँ, तपाईँले अहिले बोलेकै कुरो हामीले माग्दैछौँ, वैवाहिक अङ्गीकृतलाई वैवाहिक वंशीकृत गरिदिउँ। त्यस्तै तपाईँलाई समानुपातिक समावेशिताका कुरा अझै पनि उहाँहरूले एउटा संशोधन गर्नुभयो।
तर तपाईँहरूले भन्नुभए अनुसार त अङ्गीकृत नागरिकताको कुरा गर्ने हो भनेदेखि त उताबाट त्याग्ने बित्तिकै जसको चाहिँ ऊ सिटिजन हो त्यहाँको नागरिकता त्याग्ने बित्तिकै यताबाट चाहिँ दिनुपर्छ। तर त्यसको लागि त हरेक कन्ट्री हरेक देशको चाहिँ एउटा सर्टेन प्रोसिजर हुन्छ, सर्टेन एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसपछि त उसले त अटोमेटिकली पाइहाल्छ होइन र?
होइन, नागरिकता पाउने कुरामा त अहिलेको संशोधन विधेयक पनि अलिक लचिलो छ, तर अहिलेको संशोधन विधेयकले एउटा सङ्घीय कानुनको परिकल्पना गरिएको छ। हाम्रो संशय भनेको ती सङ्घीय कानुन कस्तो बन्ला र संविधान आफैमा कुनै चिज लेखिसकेपछि त्यसका पूरक कानुन बनाउनु अनिवार्य छ कि छैन भन्ने जस्तो।
सङ्घीय कानुनमा गइसकेपछि त त्यो त सङ्घले निर्धारण गरेको चाहिँ कानुन बन्छ, त्यसमा चाहिँ तपाईँहरूको पनि उपस्थिति, तपाईँहरूको पनि स्वामित्व रहन्छ होइन र?
संविधानका 308वटा धारा छन्, प्रत्येक धाराको पूरक कानुन बन्नु अनिवार्य छैन, तर नागरिकताको पूरक कानुन बनाउने कल्पना गर्नु भनेको कता कता मनमा संशय पैदा गर्नु। तर रोहनजी, तपाईँले उठाउन खोजेको वैवाहिक अङ्गीकृतले नागरिकता पायो ल पायो, पाउने विधि भयो, तर हामीले उठाउन खोजेको र अहिले संशोधन विधेयकमा नपरेको कुरो के छ भने वैवाहिक अङ्गीकृत नागरिक विगतका संविधान तहत अधिकार स्वरूप अर्थात् 2063 को अन्तरिम संविधान, 2047 को संविधान, ती सबै संविधानको अधिकार प्रदत्त अधिकार स्वरूप 10 वर्ष नेपालमा बसोबास गरेपछि तिनी सबै होइन नागरिकता फेर्ने कुरो थिएन, नागरिकता वैवाहिकै अङ्गीकृत रहोस्, तर तिनी देशका संवैधानिक पदहरूमा पनि पुग्न सक्ने व्यवस्था थियो।
त्यसलाई वंश सरह दिने कि नदिने त भन्ने कुरा।
तर अहिले आएर त्यही संविधान बनाउने काङ्ग्रेस एमाले माओवादीलाई 2072मा आएर ब्रह्मबुद्धि आएको रहेछ।
तर यो पदको कुरा गर्दाखेरि त बाहिर इन्टरनेसनल प्र्याक्टिस पनि त त्यो त छैन नि त। जसले चाहिँ अङ्गीकृत नागरिकता होल्डर छ उनीहरूलाई चाहिँ के नेचुरलाइज सिटिजनसिप भनेर भनिन्छ के अरे त्यसलाई, त्यो जुन जसले चाहिँ त्यो सिटिजनसिप होल्ड गरेको छ उनीहरूले पाउने व्यवस्था त छैन नि होइन?
एक त इन्टरनेसनल प्र्याक्टिस तपाईँले व्याख्या गरे जस्तै पनि छैन। इन्टरनेसनल प्र्याक्टिस भनेको थुप्रै मुलुकमा थुप्रै प्रकारका छन्।
थुप्रै किसिमका छन्।
जस्तै
हामीले भारतमै हेर्ने हो भने पनि भारतमा छैन।
भारतमा तपाईँलाई गणतन्त्र भारतको कुनै पनि संविधानले त्यसरी रोक्दैन, वैवाहिक अङ्गीकृतलाई देशको मुख्य पदमा पुग्नबाट रोक्दैन। तपाईँले भन्न नसकेको र मनमा लागेको कुरो इन्दिरा गान्धीलाई अस्ति रोकिया थियो भन्न खोज्नुभयो, तर सरी सोनिया गान्धीलाई रोकिया थियो भनेर तपाईँले भन्न खोज्नुभयो र भन्न नसक्नुभयो।
हो एकदमै इन्दिरा सोनिया गान्धीलाई रोकिया थियो।
तर सोनिया गान्धीलाई रोकिएको संविधानका कारण होइन, भारतको संविधानका कारण होइन, उनको स्वइच्छाका कारण हो। भारतको संविधान सोनिया गान्धीलाई यो देशको प्रधानमन्त्री बन्नबाट कतै कुनै बाधा अवरोध खडा गरेको थिएन।
तर भन्ने त फेरि नरेन्द्र मोदीले नै भनेका थिए होइन र,
नरेन्द्र मोदीले माग राखेका थिए, संविधानका व्याख्या गरेका थिएन, होइन बन्नु नपर्ने एक प्रकारको विचार प्रकट गरेका थिए, तर त्यस्तो थिएन।
दिन पाउँदैन भनेर।
मैले तपाईँलाई के भन्न खोजेको भने इन्टरनेसनल प्र्याक्टिसमा तपाईँले व्याख्या गरे जस्तै सबै मुलुकमा छैन, केही मुलुकमा होलान्, तर मैले हाम्रो देश भनेको विशिष्ट हो।
सबै मुलुकमा छैन, डिफरेन्स हुन्छ हो।
संविधान सभाबाट संविधान कति मुलुकमा बन्छ, तपाईँलाई हाम्रो के भन्छ शान्ति सम्झौता हेर्ने हो भने, हाम्रो द्वन्द्व समाधान हेर्ने हो भने, हाम्रो के भन्छ यो मधेसी समुदायहरूकै तपाईँलाई इन्टिग्रेसन हेर्ने हो भने ती थुप्रै चिजहरू केही विशिष्ट श्रेणीका छन्। तसर्थ पनि हामीले भन्दै आएका छौँ र हाम्रै संविधानमा पहिले आएका व्यवस्थालाई दोहोऱ्याउन भनेका छौँ, नयाँ व्यवस्था लाद्न भनेका छैनौँ।
त्यस्तै गरेर
2063मा थियो अङ्गीकृत, वैवाहिक अङ्गीकृत ठुल्ठुला पदमा पुग्थे।
प्रदेश नम्बर 5 लाई लिएर जुन चाहिँ संविधान संशोधनको प्रस्तावमा चाहिँ अघि सारिएको थियो, प्रदेश नम्बर 5 लाई पनि घुम्दै फिर्दै फेरि पनि त्यो चाहिँ एक मधेस दुई प्रदेशको कुरामा चाहिँ गएर चाहिँ अड्किने कुरा भयो। त्यहीँनिर चाहिँ एमालेको पनि चित्त दुखाइ छ, एमाले पनि अब्जेक्सन जनाइरहेको छ। 2 नम्बर प्रदेशको कुरा गर्दाखेरि हो हामीले गल्ती रियलाइज गऱ्यौँ भनेर एमाले भनिरहेको अवस्था छ। अब त्यही गल्ती 5 नम्बर प्रदेशमा पनि नदोहोऱ्याउँ भने त्यसमा तपाईँहरू किन के कारणले गर्दाखेरि
एक त स्पष्ट गरौँ, नेकपा एमाले साँच्चै भन्ने हो भने संस्थागत रूपमा चाहेको 5 नम्बर प्रदेश यस्तै हो। तिनले लोकेन्द्र विष्ट मगर्जीको नेतृत्वको राज्य पुनर्संरचना समिति राज्य पुनर्संरचना तथा राज्य शक्तिको स्रोत बाँडफाँड समितिमा बुझाएका ती दस्तावेजहरू आजकल सोसल मिडियामा त्यतिकै भेट्छन्। केपी ओलीजीले हस्ताक्षर गरेर 5 नम्बर प्रदेशको बारेमा बुझाएको दस्तावेज अहिले किन नचाहेको हो भन्ने कुरा आश्चर्य लाग्छ।
त्यही त गल्ती रियलाइज गरेँ भनेर भनिरहेको छ नि त। जुन 2 नम्बर प्रदेशमा भयो तराईलाई चाहिँ छुट्याइयो पाहाडसँग जोडाइएर भनेर।
जय शेरबहादुरजीले भन्नुभएको थियो तपाईँ के गाँजा भाङ खाएर हस्ताक्षर गर्नुभयो हो? त्यसरी सच्याउने कुरो सहज हुँदैन। मैले के भन्न खोजेको छु भने ल 5 नम्बर प्रदेशको कुरो चर्चा छ, सङ्घीयताका केही आधारहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रस्तुत गरेका छन्। ती आधार निर्माता हामी होइनौँ, ती आधार निर्माता ती काङ्ग्रेस एमाले र माओवादी हुन्।
माओवादी नै हुन्।
ती आधार भनेका पहिचानको 5, सामर्थ्यको 4, यी आधार यो हामीले त बनाएका होइनौँ। ती आधार भनेको लोकेन्द्र विष्ट मगरजीको राज्य पुनर्संरचना तथा राज्य शक्तिको स्रोत बाँडफाँड समितिको प्रतिवेदन, त्यो हामीले एक्लै बनाएका त होइनौँ। ती आधार भनेको मदन परियार नेतृत्वको राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन, ती पनि हामीले त बनाएका होइनौँ। तिनीहरूलाई आधार बनाएर सङ्घीयता गरियो भने त्यो न्यून विवादित र कम विवादित हुन्छ। तर यहाँ के भयो रोहनजी, 16 बुँदे सम्झौतामा 4 जना वैज्ञानिकले एक दिन कल्पना गरे, 6 महिने आयोग बन्छ, त्यसले 8वटा प्रदेश बनाउँछ, नहुँदै त्यसको मसी नसुक्दै को 6 महिने आयोग, आयोगभन्दा ठुलो त हामी आफै हौँ भनेर 6वटा प्रदेश कोर्यो। त्यसको केही दिन लगत्तै कर्णालीमा आन्दोलन भयो, आहा मेरो बन्धु त मारिन थाले, 6लाई 7 प्रदेश बनाइयो। त्यसपछि त्यसको केही दिन अगाडि आहा मधेस आन्दोलन भयो, ल 5 नम्बर प्रदेशलाई बाङ्गो टिङ्गो गरियो। यसरी सङ्घीयतालाई प्रयोगशाला बनाउनु हुँदैन, यी प्रयोगका कुरा होइनन्, यसलाई प्याकेजमै डिल गर्नुपर्दछ र विगतका आधारमा गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो।
आहा, अझै पनि एमाले मानिरहेको यो अवस्था रहिरहेको छैन। अब त लगभग संसद बैठकमा चाहिँ अगाडि टेबल गर्ने भन्ने कुराहरू भइसकेको छ। एमाले मानिरहेको अवस्था छैन, हामी त्यसलाई मान्दैनौँ भन्ने किसिमको संसदमा हङ्गामा पनि क्रिएट हुन्छ भन्ने किसिमको चाहिँ एउटा चर्चा पनि हुन्छ, एउटा विश्लेषण पनि भइरहेको छ। यो अवस्थामा एमालेलाई पनि साथमा लिएर जाने अवस्था के छ?
सबैलाई अर्ती उपदेश दिई हिँड्ने एमाले किन आज साँच्चै यस्ता व्यवहार गर्दैछ, यो खोजमूलक कुरा हो। संविधान संशोधन विधेयकलाई फिर्ता गर, निष्क्रिय गर, मान्दै मान्दिन भन्ने आज आएर हामी सुरु यो अन्तर्वार्ताको सुरुमै निवेदन गरे जस्तो एउटा बुन्दामा आएर फँसेको छ। त्योभन्दा पनि पछाडि हट्छ। सडक आन्दोलन तुइयो, सदन आन्दोलन पनि तुइन्छ।
त्यहीँनिर डर छ नि त, कतै मुलुकलाई चाहिँ छुट्याउने हो कि मुलुकलाई चाहिँ टुक्र्याउने हो कि भन्ने किसिमको चाहिँ उनीहरूको एमालेको सोचाइरहेको छ नि त। त्यसलाई कसरी चिर्नुहुन्छ?
सङ्घीयताले देशलाई बलियो बनाउँछ। मैले अघि भनेको थिएँ नि, हामीलाई के लाग्थ्यो भने कम्युनिस्टहरू अध्ययनशील हुन्छन्, तर एकोहोरो अध्ययन गर्दा रहेछन्।
तर तराई र तराई र तराई र तराई र पहाड मिलाएकै छैन, तराई र पहाड मिलाउने कुरै गर्दैन भनेदेखि त्यसले नेसनालिटी, नेसनल इन्टिग्रिटी कसरी एक बनाउँछ त? उसको सोच पनि त जाएको नि होइन सर?
तपाईँलाई ती मैले भनेका ती तीनवटा आधारमा सङ्घीयताका सीमाङ्कन यसरी हुनुपर्दछ र त्यो यसरी भएकोलाई आर्थिक सम्भाव्यता, सघन बसोबास, पहिचान सामर्थ्यको आधार, भाषिक एकरूपता, सांस्कृतिक समावेशिता, यी सबै देखेर तिनीहरूले कोरेका छन्। ती लोकेन्द्र विष्ट मगरजीको आयोगले होस् अथवा मदन परियारजीको आयोगले होस्, यो दुइटैले तपाईँलाई त्यसरी मिलाएको छ। त्यसैले पहाडी मधेसी छुट्याउने जस्तो हाम्रो पनि उद्देश्य होइन। तपाईँ निवेदन गरौँ, मधेसमा आज पनि पहाडका थुप्रै यस्ता परिवार छन् जुन हामीसँगै मिलेर बसेका छन् र मिलेर मात्र बसेका छैनन्।
छन् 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 छन्।
विगतको मधेस आन्दोलनमा तिनी सामूहिक रूपले होस्टेमा हैसै मिलाउँदै जुलुस निकाले, मधेस आन्दोलनको समर्थन गरे र सप्रेस्ड भनेको तिनीहरू पनि छन्। अहिले मोर्चाले मागेको समावेशी समानुपातिकताको फाइदा कुनै एकजना यादव अथवा एकजना के भन्छ सुरी अथवा त्यसलाई मात्र होइन, सबैलाई पाउने हो, सबैलाई पाउने हो, मुलुकका सबैलाई पाइने हो।
त्यसलाई मात्रै होइन कि त्यहाँ बस्ने चाहिँ पौडेललाई पनि पर्न सक्छ, आचार्यलाई पनि पर्न सक्छ, अथवा राई लिम्बू जो छन् त्यहाँ हो। अलिकति फेरि पनि हामी समयको चाहिँ एकदमै अन्त्यतिर आइसकेका छौँ होइन। अघि हामीले एउटा कुरा मैले खुद प्रश्न गरेको थिएँ तपाईँलाई, के कारणले गर्दाखेरि, के फ्याक्टरको कारणले गर्दाखेरि मधेसी मोर्चाले यो संशोधनको प्रस्ताव स्वीकार्न चाह्यो? थोरै एक लाइनमा स्पष्ट रूपमा बताउनु पर्दाखेरि के फ्याक्टरले प्ले गर्यो
देश फँसेको छ, देशले निकास पाओस्, साँच्चै पनि समस्याको समाधान होस् भन्ने हामी सुरुदेखि चाहेका थियौँ, नचाहेका होइनौँ। अर्को नै थाप्ने भए त हामी अर्कै प्रकारको पनि आन्दोलन गर्थ्यौँ, समाधान चाहेकै थियौँ। समाधानको नजिक नजिक आएपछि सरकार झुक्यो, सरकारले झुकेर संविधान संशोधन गर्न तयार भयो र त्यो संशोधनले बाटो खोल्छ कि भनेर हामी आशातीत भएर हामी पनि लचक भएका हौँ।
भन्ने एउटा आश। एमाले भनेको जस्तो भयो भने के हुन्छ? जुन एउटा बुदामा चाहिँ एउटा बुदालाई थाती राखेर बाँकी मान्ने अनि त्यसपछि निर्वाचनमा जाने भनेर भन्यो भने त्यसमा तपाईँहरूको विचार के आउँछ, तपाईँहरूले कस्तो रियाक्सन दिनुहुन्छ?
एमाले भएपछि एमालेको सबै विचारलाई सुन्ने, एमाले सम्मानित सर्वोच्च अदालतलाई त्यसरी आदेश गरेको छ भने ठिक छ, एमालेको आदेश हामी मान्दैनौँ। संविधान संशोधन विधेयकका चारवटै बुन्दामा हामी अडिग रहन्छौँ।
हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
टेक।